जय मसीह, यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छौँ। अब हामी हाम्रो दौडानको समयमा हामी हाम्रो गाउँघरतर्फ फेरि एकचोटि फर्कनेछौँ, जो हामी हाम्रो गाउँघरमा हाम्रो चौतारी बिसाउने ठाउँमा हामी फर्कन्छौँ। त्यो एउटा सुस्केरा लिने ठाउँ हो हाम्रो चौतारी। हाम्रो चौतारी एउटा थकान मेट्ने ठाउँ हो। हाम्रो गाउँघरको चौतारी एउटा भलाकुसारी गर्ने ठाउँ हो। अनि कहिलेकाहीँ घाम पानी असिना आउँदा बस्ने ठाउँ हो। अनि त्यो एउटा आनन्द लिने ठाउँ हो। जब हाम्रो दौडानमा हामीहरू हाम्रो जीवनको भारीहरू बोक्छौँ अनि जब हामी थकित हुन्छौँ अनि त्यो चौतारीमा आउँछौँ अनि चिसो पानीमा अलिकति अमिलो, त्यो कागतीको अमिलो हाल्छौँ अनि एक चम्चा चिनी हाल्छौँ अनि घोल्छौँ, हामी खान्छौँ, हामी आनन्दित हुन्छौँ। अनि हाम्रो सबै थकानहरूलाई हामी मेट्छौँ। हामी त्यस ठाउँमा प्रकृतिको सुन्दरतालाई हेर्छौँ, चराचुरुङ्गीको आवाजलाई सुन्छौँ अनि हामी त्यस ठाउँमा मुग्ध हुन्छौँ। हाम्रो त्यो बिसाउने चौतारी, आहा कति सुन्दर। हामी फेरि त्यस ठाउँमा त्यो चौतारीमा हामी जानेछौँ अनि हामी तपाईँहरूसँग सानो एउटा भलाकुसारी गर्नेछौँ। सायद तपाईँहरूलाई थाहा नै छ, कतिचोटि हामी हाम्रो जीवनको दौडाइमा, हाम्रो जीवनको लडाइँमा, हाम्रो जीवनको बाटोहरूमा, हाम्रो सुस्केराहरूमा, हाम्रो मेहनतहरूमा, हाम्रो धन सम्पत्तिहरूमा, हाम्रो भलाकुसारी गर्ने ठाउँहरूमा हामी जाँदा हामीले कतिचोटि त्यो चौतारीमा जब हामी आउँछौँ अनि हामी त्यो सबै थकानहरूलाई मेट्छौँ। अनि जब कहिलेकाहीँ हामी जब सोच्छौँ हाम्रो जीवनको दौडाइ सकियो होला भनेर, तर हाम्रो जीवनको दौडाइ कहिले पनि सकेको हुँदैन। अनि यस्तो एउटा समय आउँछ अनि हामी अचम्मसँग आश्चर्यचकित हुन्छौँ र अनि भन्छौँ, हो मेरो जीवनको दौडाइ त सकेकै थिएन, तर मेरो अन्त्य आएको छ भनेर हामी जब सोच्छौँ नि, त्यति बेलासम्म त चाँडै नै हामीले ओहो यो त साँच्चै नै ढिलो पो भइसकेछ भनेर हामी सोचिसकेका हुनेछौँ। संसारको चौतारीमा त यस्तो आनन्द छ, थकान लिने ठाउँ छ, सुस्केरा लिने ठाउँ छ भने त स्वर्गमा पनि एउटा चौतारी छ, जो प्रभु येशू ख्रीष्टको चौतारी हो। जब हामी प्रभु येशू ख्रीष्टको चौतारीमा आउँछौँ त उहाँले भन्नुभयो, परमप्रभुमा आनन्द गर, म फेरि पनि भन्दछु, परमप्रभुमा आनन्द गर। त्यो परमेश्वरको चौतारीमा हामी उहाँको आनन्द लिँदा लिँदै हामीले फेरि नयाँ बल र शक्ति पाउनेछौँ। जसरी पौलले ब्युटिफुली भनेको थियो, 1 कोरिन्थी 9:24-26 भनेको थियो, के तिमीहरूलाई थाहा छैन, दौड़मा दगुर्ने सबै दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिमीहरू पनि आत्मसंयमी भएर दौड। जसरी एउटा ओलम्पियनले एउटा ओलम्पिक गेममा भाग लिँदा दौडिने धेरै हुन्छ, तर जित्ने अथवा गोल्ड मेडल पाउने त एउटै हुन्छ। तर गोल्ड मेडल पाउनेले पनि के गर्नु बिचरा, त्यो त ऊ मरेपछि ऊ सँगसँगै त्यो जान्छ र पछि कसैले पनि उसको नाम लिँदैन, न त उसको नाम स्वर्गमा नै लेखिएको हुन्छ। तर प्रभु येशू ख्रीष्टको चौतारीमा जब हामी आउँछौँ अनि पौलले भन्दै हुनुहुन्छ, तिमीहरू नष्ट भएर जाने मुकुटलाई पाउन दौडिरहेका छौ, तर स्वर्गमा यस्तो एउटा चौतारी छ जो येशू ख्रीष्टको चौतारी हो। त्यो चौतारीमा जब हामी आउँछौँ अनि त्यहाँ थकाइ मार्नेछौँ अनि हाम्रो जीवनको सुस्केराहरूलाई फेरि एकचोटि हेर्नेछौँ, हाम्रो पास्टको कुराहरूलाई हेर्नेछौँ अनि जब हामी फ्युचरलाई हेर्नेछौँ अनि त्यो अविनाशी मुकुट पाउनलाई जब हामी प्रयत्न गर्नेछौँ त हामी येशू ख्रीष्टको त्यो चौतारीमा आउनेछौँ अनि त्यस ठाउँमा हामीले तपाईँहरूसँग भलाकुसारी गर्नेछौँ। भनेको छ बाइबलमा, ब्युटिफुली भनेको छ, स्वर्गको राज्य एउटा खेतमा गाडी राखिएको एउटा धन हो, जो कसैले भेटाउँछ र अनि उसले त्यसलाई लुकाएर राख्छ र भन्छ, म यस गाढ धनलाई, यो स्वर्गमा राखिएको गाढ धनलाई म पाउन चाहन्छु। अनि उसले आफ्नो जीवनमा भएको सबै धन सम्पत्ति बेच्छ र त्यो स्वर्गको गाढ धन जुन एउटा सन्दुकमा राखिएको हुन्छ त्यसलाई उसले प्राप्त गर्न त्यो चौतारीमा आउँछ अनि प्रभु येशू ख्रीष्टसँग जम्का भेट गर्छ र अनि त्यस चौतारीमा उसले आराम लिन्छ अनि सुस्केरा लिन्छ अनि भन्छ, मैले त्यो गाढ धन पाएको छु। स्वर्गको राज्य एउटा अमूल्य मोती जस्तै हो, जुन मोती पाउनलाई एउटा व्यापारीले सबै आफूसँग भएको सुन चाँदी गहना सबै ससाना मोतीहरू बेच्छ र अनि त्यो स्वर्गको त्यो मोती किन्न ऊ जान्छ र उसले त्यो स्वर्गको मोती पाउँछ भनेर बाइबलमा ब्युटिफुल्ली लेखिएको छ। जुन बेलामा पौलले सुसमाचार सुनाउँदै थियो पुरा युरोपमा, अनि सुसमाचार सुनाउँदाखेरि त्यहाँको रोमन सैनिकहरूले उसलाई फेला पर्छ र अनि तैँले सुसमाचार सुनाएको कारणले गर्दा र धेरै रोमनहरू मूर्ति पूजाबाट जब उनीहरूले क्रिस्चियनिटीमा येशू ख्रीष्टलाई पाए अनि पौललाई त्यहाँको रोमन सरकारले थुनामा राख्छ र अनि उसलाई जब मृत्युदण्डको सजाय दिन्छ अनि पौल चाहिँ आफ्नो बाटोमा कैदमा जाँदा जाँदै उसले यसो भन्छ, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो बिदाइको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। जब हामीले प्रभुको विश्वासलाई बचाउँछौँ नि, उहाँको फेथलाई हामी होल्ड गर्छौँ नि, तब हामीले प्रभु येशू ख्रीष्टको चौतारीलाई भेटाउँछौँ भनेर पौलले भन्दैछ। अनि पौलले ब्युटिफुली भन्दैछ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट स्वर्गमा राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभु येशू ख्रीष्टले मलाई दिनुहुनेछ। मलाई मात्र होइन तर उहाँको रिजरेक्सन अथवा पुनरागमन मान्ने सबै प्रियहरूलाई उहाँले दिनुहुनेछ भनेर भन्दै हुनुहुन्छ। अनि प्रभुले भन्दै हुनुहुन्छ, यस संसारमा दुईटा चौतारी छ। एउटा संसारको चौतारी त कस्तो ब्युटिफुल छ भने जहाँ हामी थकाइ मार्छौँ, आनन्द लिन्छौँ अनि सुस्केरा लिन्छौँ, तर हामी त पृथ्वीको चौतारी होइन, प्रभु येशू ख्रीष्टको चौतारीलाई हामीले फेला परेको छौँ र त्यो चौतारीमा हामी जान्छौँ। अनि प्रभुले भन्दै हुनुहुन्छ, हे सबै थाकेका र बोझले दबेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसित सिक, किनभने म विनम्र कोमलको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। मानिसको शरीरमा मात्र विश्राम पाएर हुन्न, हामीले एक दिन त आत्मामा विश्राम पाउन अति नै जरुरी छ भनेर बाइबलले भन्दछ। किनकि प्रभु भन्दै हुनुहुन्छ, मेरो जुवा सजिलो छ, मेरो भारी हलुको छ। यदि तपाईँहरू आफ्नो जुवाबाट थाकिसकेको हुनुहुन्छ भने, अथवा तपाईँ यदि आफ्नो संस्कृति, धर्म, रीतिरिवाजबाट तपाईँ वाक्क भइसक्नु भएको छ भने आउनुहोस् प्रभु येशू ख्रीष्टको चौतारीमा, जुन चौतारीमा तपाईँले कहिले नष्ट नहुने मुकुटलाई पाउनुहुनेछ अनि त्यो अनन्तको जीवन अनि अनन्तको शान्ति, अनन्तको आनन्द तपाईँले पाउनुहुनेछ। अनि त्यो शान्ति सदाकालको निम्ति विश्राम स्थान हो, जो प्रभु येशू ख्रीष्टको चौतारी हो अनि हामी त्यसमा रमाउँछौँ। हामी त्यस चौतारीको प्रयत्नमा दौडिरहेका छौँ। प्रभु, हामीलाई सहायता पुर्याइदिनुहोस्। हाम्रो जाति र घरानालाई तपाईँको त्यो चौतारीमा विश्राम गर्ने अपर्च्युनिटी दिनुहोस्। हामी तपाईँमा पुकारा गर्दछौँ। Thank you, Holy Spirit, for your mercy, for your grace, for your kingdom, your power and victory. सबै कुरामा सहायता पुर्याइदिनुहोस्। Thank you, Holy Spirit, in the name of Yeshua. Amen. जय।
आऊ पूजौँ हामी सृष्टिकर्तालाई, स्वर्ग र पृथ्वी रच्नुहुनेलाई, मलाई आफ्नै रूपमा बनाउनेलाई, प्रशंसाको योग्य एलोहिमलाई। Hallelujah, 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 hallelujah. आऊ पुकारौँ यहोवालाई, स्तुति र प्रशंसा एल सदाईलाई, थुमाको रगतलाई धारण गरेर आराधना चढाउँछौँ येशू राजालाई। प्रशंसाको योग्य एडोनाईलाई, धन्यवादको योग्य परम प्रभुलाई, प्रशंसाको योग्य एडोनाईलाई, धन्यवादको योग्य परम प्रभुलाई। आऊ पूजौँ हामी सृष्टिकर्तालाई।